नमस्कार, लोकपतेष्टमा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ। हामीले स्वस्थानीका कथाहरू प्रत्येक दिन यहाँहरूलाई सुनाउने गरेका छौँ। आउनुहोस्, आजको कथा प्रारम्भ गरौँ। सुरुमा स्वस्थानीको प्रार्थना। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलबभुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त लावण्य देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न पठाइरहेका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार पहिरी राजा होइजाउँला कि भनी हात्तीका नजिक गई अघि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर पाटीमा बसी हेरिरहे। हरिहर प्रवेश भएको उक्त हात्तीले नवराज ब्राह्मणका नजिक गई फुलको माला गलामा लगाइदिई सुवर्णको कलशले अभिषेक गर्यो। त्यो देखि लोकहरू भन्दछन्, हे लोक हो, यो हात्ती बहुलायो, यस देशमा क्षत्रिय कोही छैनन्, यस्तो ब्राह्मणलाई हात्तीले अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको त होइन कि तिमीहरू बौलायो? मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसको तपस्याले भयो। बिना नारायणको अंशले नारायणले नदी राजा हुन उसै पाइँदैन। चुप लाग भनी सम्झाए। तहाँ उपरान्त हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लैगयो। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरी पूर्ण घट अष्टमङ्गल पारी सुदिन ठहराई त्यसै सहरका राजाकी पुत्री लावण्यवती नाउँ गरेकीलाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। त्यसपछि सबैले हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिनुहोस् भने। यति मन्त्रीगण गुरुवृन्द पुरोहितले भनेको वचन सुनि नवराज भन्दछन्, हे मन्त्रीगण, हे गुरु पुरोहित वर्ग हो, बिना मेरी महातरीले नदी अरूको अभिषेक कसो गरिलिउँ? चन्द्रज्योति नगरको सहर बाहिर खरले तुल्याएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मणी हुनुहुन्छ, उहाँ मेरी महातरी हुनुहुन्छ, चाँडै लिन पठाऊ। यति नवराजले हुकुम गरेको सुनि मन्त्रीले म जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार लिई फौज समेत भई चन्द्रज्योति नगर गए। त्यहाँ गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी भने, हे राजमाता, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, उहाँको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र आए। यो वस्त्र अलङ्कार र पालकी पनि ल्याएको छ, वस्त्र पहिरी चाँडो हिँड्नुहोस् भनी बिन्ती गरे। त्यसपछि मन्त्रीले भनेको वचन सुनि गोमा मनमा आनन्द मानी मन्त्रीले ल्याएको वस्त्र र अलङ्कार पहिरी पालकीमा बसी लावण्य देशतर्फ प्रस्थान गर्नुभयो। चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हेर्न भनी बाहिर निस्के। उनीहरू कसैका कपालको केश फुकेको, कसैका पटुकाको छेउ फुस्केको, कसैका छोराछोरी रोएको, कसैले भात खान लागेको पनि छाडी यस्ता तरहले हतपताइकन निस्के। पालकीमा बसी फौज समेत भई गएको गोमालाई देखि भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा सधैँ धागो काटी अर्काको ढिकी जाँतो गरी बाँचिरहेकी थिइन् र आज राजमाता हुन पाइन्, पाल्कीमा बसी गइन् भनी आपसमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देश नजिकै पुग्नुभयो। नवराजले चाल पाएर हात्ती घोडा रथ लगी गीत वाद्य गरी सिन्दुर यात्रा गरी आफ्नी आमालाई दरबारमा लगी साष्टाङ्ग प्रणाम गरे। हे राजमाता, हजुरका तपस्याले र हरिहरका कृपाले लावण्य देशको राजा भएँ। धन्य तपाईँको तपस्या र मेरो भाग्य, अब अभिषेक दिनुहोस्। नवराज राजाले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राजमाता गोमाले राज्याभिषेक दिनुभयो। राज्याभिषेक भइसकेपछि गुरुवर्ग पुरोहितगण ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई विदा गरी हात्ती घोडा रथ तयार गरी गीत वाद्य गर्दै फौज समेत राजा नवराज सपरिवार दरबार जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री स्वस्थानी व्रतकृतां नाम पञ्चविंशोऽध्यायः। हामीले स्वस्थानीको कथा सुनिसकेपछि पुष्पाञ्जली गर्छौँ। आउनुहोस्, पुष्पाञ्जली गरौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्ष।
काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोन्नयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निधनः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्।